युट्युबमा भ्युज अनुसार इन्कम हुन्छ कि सब्सक्राइबर अनुसार? ल सोनुको आफ्नो घर कहाँ हो अरे। ल हजुरको छोरी छैन सिस अरे। धेरैजनाले सोध्नु भएको प्रश्न हो। डल्ले र सोनु सुसबको बिहे कहिले हुन्छ? Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अस्ति हामीहरूले टिकटकमा हालेको थियौँ कि अनि भिडियो आउँदैछ, क्वेसन सोध्ने भए सोध्नु भनेर। यसलाई हेर्नुहोस् त, टोपी के हो कि हो? ल त्यही हो, क्वेसनहरू सोध्नु भएको थियो धेरैजनाले। हामीहरूले त्यो मध्ये चाहिँ 10वटा क्वेसन मात्र टिप्नेवाला छौँ, सबैको एन्सर दिनेवाला छौँ हामीहरू चाहिँ है। त्यही हो, च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यता चाहिँ लास्टै पानी परेर हैरान भइसकेको छ, कस्तो देखाइसक्यो क्या यसलाई। अनि यो भुन्टेलाई हेर्नुहोस् है राम्रोसँग, ल कस्तो देखेको छ ल भन्नुहोस् है।
राम्रोसँग देखाइदिएको।
ल
यस्तो राम्रो छ कि बच्चा त अचम्म राम्रो छ।
र अनि हजुरहरूलाई चाहिँ म एउटा कुरा भनिदिन्छु है, यसको चाहिँ दाँत आउन लागेको छ है। मैले चाहिँ पछि भन्छु भनेको थिएँ, अस्ति बिरामी भएको पनि त्यही भएर हेर्न सक्नुहुन्छ। खै देखाइदिन्छु त,
सेर आएको न देखाउनु न,
माथिको पनि आउन लागेको जस्तो मान्थेँ मैले, तलको हेर्नुहोस् सेतो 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 आउन लागेको छ।
माथि आएन तलको दुईटा दाँत अलिअलि आउनु लाग्छ।
अनि भुन्टे चाहिँ कस्तो भएको छ त्यो कमेन्ट गरिदिनुहोस् है। धेरैले राम्रो भएको छ, राम्रो भएको छ, बुवा राम्रो छैन, छोरा यस्तो राम्रो भनिराख्नुहुन्छ है।
बुवा राम्रो छैन।
अघि त्यही भन्नुहुन्छ ल, हो कि होइन?
बाउ राम्रो नभएर छोरो राम्रो हुन्छन् कहिले?
ल हेर्नुहोस् है गाइस, ल त्यही हो, भुन्टेको चाहिँ दाँत आउन लागेको छ।
अँ के अँ के
कपडा देखाइदिन्छु त फुल। ओहो ल हेर्नुहोस् है,
बाउको मेहनतले गर्दा यस्तो कपडा लाउन पायो।
अँ के अँ
हेर्नुहोस् है कपडा हेर्नुहोस् न पहिला कपडा। आमा, कोहीले पत्याउँछ त यो 6 महिनाको भनेर?
सानो त्यस्तो अचार हेर्ने होइन क्या, कहिले पनि पत्याउनु।
कोहीले पत्याउँछ त?
सानो उता हेर न, सानो हाँस्दैन।
ल यता हेर्दै। ल त्यही हो, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। आज लास्टै जाडो छ। अनि यो अचारहरू हेर्न सक्नुहुन्छ यहाँ, अचारहरू चाहिँ यो हिजो मामुले अर्डर गरेर ल्याइसकेको यो अचारहरू, त्यहाँ डाइपरहरू हेर्न सक्नुहुन्छ त्यति धेरै।
यस्तो मिठो छ कि अचार।
क्या
सानाको त्यहाँ कपडाहरू हेर्न सक्नुहुन्छ।
ऊ त्यहाँ हेर्नुहोस्, यो कपडा चाहिँ त्यहाँ छ है,
आहा, यताबाट देखाइदिनु सानो हेर्थ्यो पछि ठुलो भएपछि
कताबाट देखाउने
सानाको छोराले लाउँछ कि पछि फेरि यसकै छोराले।
क्या, धेरै छोराले लाउने हो।
अँ के त्यही कपडा।
कपडा चाहिँ हेर्नुहोस् है, त्यो फ्रेम हो मस्त, अब ठुलै ठुलो छ, यता भाउजूको छ। ल जाऊँ त हिँड्छ अब खाना खान।
ल
ल अब चाहिँ खानासाना खानुपर्छ। भुन्टेको दाँत आउन लागेर हैरान छ खै, दाँत आउन लागेको छ है यसको चाहिँ। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। भाउजूले चाहिँ यहाँ चिकनको अचार राखिसकेको छ, निकाल्छ नि त।
मासु छ त सानो खान्नै?
नै उता छ त।
म खसीको खान्न क्या,
खसीको खान्न अरे चिकन
चिकन दिसो ल, निकाल्छ ल। हेर्नुहोस् यो कतिको छुच्ची भइसिन्छ, नाइ नाइ भन्छ, निकाल्छ न प्लिज माम भनिदिन्छु त,
नाइ नाइ दिन्न म त।
देऊ
भनिदिन्छु न।
खसीको खाइस्यो
खसीको खान्न क्या म, खसीको मिठो लाग्छ। 3टा पिस मात्र खान्छु क्या म, 3टा पिस
लग्यो लगिदिन्छु नि अहिले प्लेटमा।
भनेदेखि
हो, प्लेटमा ल्याइदिन्छ। ल हेर्नुहोस् कति छुच्चो मान्नु भएको त, कहाँ लुकाइसक्यो त्यो पनि थाहा छैन, यहाँभित्र लुकाइसकेको रहेछ।
कसले दिएको तिमीलाई भनिदेऊ त।
बाब्रे कसले दिएको ल भन्छ।
मामुले।
ल अब यो अचारसँग चाहिँ भात
हजुरलाई
यसलाई एउटा
खानुपर्छ।
पनि अलि भ्याइदिन्छु नि त।
डिब्बा दिएछु लुकाउन, सानाले खाइदिन्छ, तँलाई पनि त दिएछु मैले दुईटा लुगाएको छु।
मैले सिद्राको राखेको छु, सिद्राको पिरै पिरो त्यो अचार जस्तो लागेको, त्यही भएर केही हुन्न क्या।
यो झन् लास्टै पिरो छ।
ल आइसो खाना हालिदिन्छु अब।
लक्ष्य एकछिन आउनु।
मेरो झन् यहाँ छ।
कहाँ छ हजुरको देखाइदिन्छु त। ल हेर्नुहोस् मामुको अचार,
दादाले मागेको थियो, एउटा दादाले खान्छ अरे, एउटा म
के यो अचार? ल ल ल,
आफू लुगा थियो दादाले मलाई पनि दिस्यो भन्यो।
सिद्राको कस्तो मान्छ त अचार,
मिठो छ, सब मिठो छ।
मिठै छ? ल जाऊँ त हिँड्छु, अब खाना खान जानुपर्छ है। म बाहिरको मौसम पनि देखाउँछु है हजुरहरूलाई। ल हेर्नुहोस् है, पुरै पानी परेको थियो, अहिले बल्ल घाम लाग्न लागिसकेको छ। पुरै आज रातभरि पानी परेर हेर्न सक्नुहुन्छ माथि डाँडातिर मजाले रिजाएको छ होइन। अनि खसीको मासु भइसकेपछि चाहिँ भाउजूले त्यहीको झोल गराइसकेको रहेछ। त्यही भएर चाहिँ अब मेरोलाई मलाई लास्टै मनपर्ने भनेको सिन्की मनपर्छ। हजुरहरूलाई मनपर्छ कि नै कमेन्ट गरिदिनु होला। सिन्कीसँग भात खान्छु मैले, सिन्की अचार भात। अब भाउजूले सिन्की बनाउनु लागिसकेको छ। ल गाइस, फाइनल्ली भाउजूले चाहिँ खानासाना पनि हालिदिइसकेको छ। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। मैले चाहिँ मासु खाएन, भाउजूले चाहिँ अरूलाई मासु हालिदिनु लागिसकेको छ। ओके हेर्नुहोस् यो खसी, यो हड्डी दिस्यो न यार, हो नि त, यो छाड दिस्यो खान्न।
खान्न भन्छु खाइस्यो।
खसीको मासु छोडिदिने भनेको छु क्या मैले। मैले चाहिँ खाना खाइसकेको छु। अब एकछिन तल गएर मस्तले क्युएनए भिडियो गर्नुपर्ने हुन्छ। क्वेसनहरू कोहीले पनि हेरेको छैन, अब क्वेसन सेसन हेरेर सबै दिन्छौँ है हामीहरूले रिप्लाई चाहिँ। अब चाहिँ हामीहरूले क्युएनए भिडियो गर्छौँ है। क्युएनए भनेको अब धेरैले नबुझ्न सक्नुहुन्छ। यहाँ हामीहरूलाई कमेन्टमा टिकटकमा धेरैले क्वेसन सोध्नु भएको थियो, के के जान्न मन छ भनेर अस्ति भनेको थियौँ, त्यहीको रिप्लाई दिँदैछौँ। अब चाहिँ दिउँ है त हुन्छ क्युएनए भिडियो।
हुन्छ।
यो चाहिँ हामीहरूको फर्स्ट टाइम हो। भाउजूलाई थाहा किन के भने भिडियो भने के हो?
प्रश्नको उत्तर दिने त्यहाँ सोध्नु भएको प्रश्नहरू त्यस्तो। सानी पालो नरहनु।
एकछिन एकछिन एकछिन, ए हेर तेरिका।
खै ल्याउ त्यो भाइले मसँग।
ल सुन्छ मामु, सुरुबाट पढौँ है, जति सक्छौँ हामीहरूले त्यति नै रिप्लाई दिन्छौँ है।
अँ।
एउटाको क्वेसन सुरुकै
कतिवटासम्म क्वेसनको दिने हो?
10-15वटा हुन्छ।
ए मेरी आमा, अँ।
ल हेलो सिस, मोनिटाइज गर्नको लागि कति फलोवर्स पुग्नुपर्छ भन्नु न प्लिज। अरे कति पुग्नुपर्छ?
जिरो है, नयाँ आइडी बन्ने हो। हजुरहरूको पुरानो आइडी हुँदैन, नयाँ आइडी नै हामीले बनाएर दिन्छौँ। त्यसको लागि हजुरहरूले फलोवर्सको लागि दुःख गर्नै पर्दैन। हामीले बनाइदिएपछि फलोवर्सबाट पैसा आउने पनि होइन। भ्युज निकाल्न कोसिस गर्नु होला, भ्युज आएपछि आफै आफ फलोवर्स बढिहाल्छ।
पुरानो आइडी हुँदैन है हजुरको, फलोवर्सको मतलब भएन।
पुरानो आइडी हुँदैन।
ल अर्को प्रश्न है त, युट्युबमा भ्युज अनुसार इन्कम हुन्छ कि सब्सक्राइबर अनुसार? ल म यसको भन्ने छु है त, युट्युबमा सब्सक्राइबरले केही पनि फरक पर्दैन, हजुरहरूको भ्युज राम्रो आउँछ, विदेशका मान्छेले हेर्नुहुन्छ भने अनि बल्ल आउने हो।
सब्सक्राइब त 1000 जना भए पुग्छ।
मेरो लगभग अब लाइक 35,000 सब्सक्राइबर छ, तर मेरो इन्कम चाहिँ 2 लाख 3 लाख भन्दा पनि धेरै आएको हो नि पहिला।
अँ अँ।
अहिले चाहिँ त्यति गराएको छैन, म एक्टिभ छैन, त्यही भएर त्यही हो, भ्युजले फरक पर्छ, सब्सक्राइबरले केही पनि फरक पर्दैन। टिकटक मोनिटाइजमा पनि त्यही हो, हामीभन्दा धेरै 40-50 हजार
फलोवर्सले फरक पर्दैन, भ्युज आउनुपर्छ जेसमा पनि है।
भ्युज आउनु पर्यो, हजुरहरूले भ्युज ल्याउन सक्नु पर्यो है। अर्को क्वेसन, टिकटकमा पनि भ्युज अनुसार आउँछ कि पैसा फलोवर्स अनुसार आउँछ? 10K पुगेर मात्र भ्युज ल्याउने हो कि अरे? ल भनिदिन्छु हजुरले।
टिकटकमा भ्युज अनुसार आउँछ, 10K पुगेपछि मात्र पैसा आउन सुरु गर्छ है। मोनिटाइज त सुरुमै हुन्छ, तर 10,000 फलोवर्स पुगिसकेपछि भ्युजबाट पैसा आउन सुरु गर्छ। हजुरहरूले जति धेरै भ्युज निकाल्नुभयो उति पैसा आउने हो है।
ल अर्को प्रश्न, ल मामुलाई सोध्दैछु मैले, हजुरहरूले टिकटक मोनिटाइज पछि पैसा आउँछ भनेर कसरी थाहा पाउनु भयो अरे? कसरी थाहा पाइस्यो?
यो कुरा त मलाई पनि थाहा थिएन, सुरुमा हुन्छ कि हुन्न भन्ने थियौँ होइन, हामी विचार गरौँ न त भनेर मैले सुरुमा मेरो
पहिला चाहिँ सुन्नुहोस् है, हामीहरू चाहिँ लकडाउनमा पनि अलि चलेकै मान्छे हो, त्यति बेला एक रुपियाँ पनि कमाइएन होइन, यताउता हामीलाई केही थाहा नभए भाइरल मात्र हुन खोज्यौँ होइन,
नाइ टिकटकबाट हामीले कहिल्यै कमाएनौँ है, लाइभ पनि बसेनौँ हामी, तर पैसाहरू कमाएनौँ हामीले।
फ्रीमा प्रमोसन गरिदिने पसलहरूमा गएर यताउता एक रुपियाँ पनि भएको थिएन नै। लाइभबाट त मामुको 100-200।
त्यस्तो गऱ्यौँ। त्यसपछि 1.5 वर्ष जति भयो मोनिटाइज आइडी भएको, मैले सुरुमा विचार गर्छु नि त पैसा आउँछ कि नै भनेर, मलाई पनि थाहा थिएन है। अनि त्यसपछि मैले 10,000 फलोवर्स पुऱ्याउन बहुत कोसिस गरेँ, भ्युज त निस्किन्थ्यो, 10,000 पनि मैले 3-4 दिनमै पुऱ्याइहालेको थिएँ।
अनि त्यो पुरानो आइडी चाहिँ ब्यान्ड भयो है, त्यसमा पनि 2 लाख फलोवर्स थियो मामुको, अनि राम्रै आउन लाग्यो टिकटकबाट पनि। ल टिकटकबाट यस्तो भयो
त्यसपछि भने सानाले मामु पैसा आयो भन्ने हो, त्यसपछि थाहा भयो कि मलाई टिकटक मोनिटाइज गरेपछि पैसा आउँदो रहेछ भनेर।
हो, त्यसरी टिकटक बनायौँ।
त्यसपछि हामी कसेर कन्टेन्ट बनाएर, अब के कन्टेन्ट बनाउनेहरू, उही घरका कुराहरू यताउता, यसले यस्तो गरेको छ, यसले यस्तो गरेको छ, खाना खायौँ गयौँ, म यता गएँ, यस्तै यस्तैबाट भ्युजबाट पैसा आउन।
त्यही हो, टिकटकमा पनि भिडियो बनायौँ, त्यसपछि युट्युबतिर पनि लागौँ भन्यौँ, युट्युबमा पनि राम्रै भयो।
बाबु जन्मिसकेपछि युट्युबबाट पनि पैसा आउन सुरु गरेको छ।
हो त्यही हो है। सोनुको आफ्नो घर कहाँ हो अरे? ल भन्छ सोनुको कहानी अब।
सोनुको घर आफ्नो म यता भेरीपारी पढाउने बेलामा सोनु कक्षा 3 मा पढ्थे, भेरीपारी हो है सोनुको घर 70। अनि मैले सोनुलाई, सोनुको मम्मी बाबालाई सबलाई सोधेर लग्छु भनेर हुन्छ लग्नुहोस् भनिसकेपछि ल्याएको सोनुको घर भेरीपारी हो है,
घर कहाँ हो? भेरीबारी है, खोला साइडमा छ, 70।
70 हो है, यता छिन्चु जाने बाटो।
आइडी मोनिटाइज भएको कसरी थाहा पाउने भन्नुभएको छ एकजनाले। आइडी मोनिटाइज भएको हजुरको आइडीमा क्रिएटर रिवार्ड प्रोग्राम आउँछ, त्यही हेर्दा थाहा हुन्छ है मोनिटाइज भएको छ कि छैन।
मोनिटाइज नभएको आइडीमा त्यो हुँदैन। मोनिटाइज भएको आइडीमा टिकटक स्टुडियोमा जानु होला, तलपट्टि गएर हेर्नु होला क्रिएटर रिवार्ड लेखेको हुन्छ, त्यो छ भने आइडी मोनिटाइज भएको हो है।
ल दिदी, म त हजुर जस्तै शान्त असल ज्ञानी सरल बन्न मन छ, कसरी बन्ने होला दिदी, सिकाइदिनु पर्यो अरे। ल कसरी सिकाइदिनु भन्छु?
ए म त्यस्तो असल शान्त ज्ञानी पनि छैन है, हजुरहरूले देखे जस्तो। मलाई गाली गर्न मन लागेको छ, यिनीहरू सबलाई पिट्छु पनि, गाली गर्छु पनि, घर परिवारमा मिलाएको छु पनि, चाहिएका कुराहरू आवश्यकताहरू पुरा गर्छु। मनको लागि एकदम राम्रो छ, मलाई त्यस्तो लाग्दैन। तर अझ त्यति हजुरहरूले शान्त यताउता, मेरो छोराछोरी बुहारीहरू नै शान्त छन् है। अनि मेरो श्रीमान मभन्दा त मेरो घरमा मेरो छोराहरू एकदम शान्त, त्यस्तै गरी एकदम बुझाउ, जति साना भए पनि सानो सबैभन्दा सानो हो, तर सबैभन्दा बुझ्ने अझ सानो छ। त्यस्तै गरेर ठुलो छोरा यति असल छोराहरू छन्, त्यस्तै गरेर बुहारी त झन् शान्त एकदम असल ज्ञानी। अनि त्यसपछि सर त झन् कुरै नगरौँ, अब हाम्रो परिवारमा सबैभन्दा सर नै हो ज्ञानी।
म त सबैभन्दा त्यस्तो छैन, अरूको सिकेर म ज्ञानी भएको है।
ल त्यही हो, अब हजुर जे हुनुहुन्छ त्यहीमा खुसी हुनु पर्यो, अरूको सिक्नु परेन।
परिवारमा। त्यहीमा त्यस्तै हो है।
हजुरहरूले कहिलेबाट टिकटक बनाएको अनि किन बनाएको अरे?
हामीले टिकटक बनाउनु त मैले सुरुमा यो कति कोरोना कति सालमा,
म लाइक 9 कक्षामा पढ्थेँ, 10मा पढ्थेँ क्या, आजभन्दा 7-8 वर्ष अगाडि।
त्यस्तै 9-10मा पर्ने बेलामा हामीले बनाएर आमा छोरा भनेर हाम्रो टिकटक थियो। त्यति बेला त्यो आइडी एकदम भाइरल हुन्थ्यो हामी तिन आमा छोराको। अनि त्यसपछि भने मैले फेरि नयाँ आइडी मोनिटाइज आइडी खोलेँ।
अब
पहिला त अब त्यत्तिकै भाइरल पनि भयो, त्यस्तै बनाउँथ्यौँ मनोरञ्जनको लागि, खुसियालीको लागि, रमाइलोको लागि गराउँथ्यौँ भने अहिले अब पैसा पनि आउँदो रहेछ भनेर पैसा कमाउने उद्देश्यले पनि बनाउँछौँ है हामीले टिकटक।
पहिला मनोरञ्जनको लागि बनाउँथ्यौँ। ल अर्को है त, हजुरको छोरी छैन सिस अरे?
ल।
धेरैजनाले सोध्नु भएको प्रश्न हो, हजुरको छोरी छ कि छैन? ल भनिदिन्छु आज।
मेरो अब दिजूहरूको बहिनीहरूको छोरीहरू त छन्, तर मैले जन्माएको छोरी छैनन्। मैले दुईटा छोरालाई मात्रै जन्म दिएको है।
ल डल्ले र सोनु सुसबको बिहे कहिले हुन्छ? ल सुरुमा डल्लेको भन्छ, डल्लेको बिहे 18 वर्ष पुग्यो कि 19 वर्ष पुग्यो?
डल्ले अब भर्खरै सानै छ, त्यो अझै लाग्छ, त्यसको अझै 10-12 वर्षपछि हुन्छ होला। सोनु अब लगभग योचोटि 10मा गइहाल्यो, अब त्यसको 4 बढीमा अब केटी मान्छे भनेको बसिहाल्यो भने 12 पास गर्ने बेलासम्म बस्ने होला नि, नत्र भनेपछि अब 3-4 वर्ष, बढीमा 5 वर्ष।
5 वर्ष है।
सोनु सानाको अब सानाको पनि त्यस्तै कति 3-4 वर्ष नै सानाको पनि।
सुसब 3-4 वर्ष, 3-4 वर्ष है। अब क्वेसनहरू चाहिँ हामीहरूको सकिन लागिसकेको छ गाइस, अब धेरै क्वेसन पनि पढेन मैले चाहिँ। अर्को है त, तपाईँको बिहे कहिले हुन्छ छिटो अरे? यो लास्ट प्रश्न है त। ल धेरैले यही सोध्नु भएको थियो, मेरो बिहे कहिले हुन्छ छिटो? ल भनिदिनुहोस् न भाउजू कहिले हुन्छ?
सानाको
ल हजुरहरू कमेन्ट गरिदिनु कहिले गर्ने भनेर, त्यहीले गरौँ ल।
अलि 3-4 वर्षपछि नै गर्छ सानाले।
ल त्यही हो साथीहरू, के भने भिडियो आजलाई यति नै गरिदिउँ होला हजुरहरूलाई।
हजुरहरूले यस्तो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, यति माया गरिदिनुहुन्छ, सासु बुहारी यति राम्रो साथी साथी जस्तो भनिदिनुहुन्छ, बुहारीलाई यति धेरै माया गरिदिनुहुन्छ। म भन्दा पनि अब म पनि हुन त ठिकै छु, त्यस्तो नराम्रो त छैन, तर बुहारी राम्रो छिन् है। मेरो बुहारी एकदम राम्रो, मैले जन्म दिएको भए पनि यतिको राम्रो छोरी हुन्थेनन् होला, मलाई यति गौरव लाग्छ। छोरी पनि यस्तो राम्रो हुँदैनन् कसैको, मैले कति देखेको छु, भोगेको पनि छु। आफूले देखेर, आफूले नभोगे पनि अरूको देखेर पनि थाहा हुन्छ। छोरी पनि एकदम अप्ठ्यारो पनि पार्ने छोरीहरू पनि हुन्छन्, तर त्यस्तो मैले जन्मै दिएको भए पनि यति राम्री छोरी मैले जन्माउँथेन होला जस्तो लाग्छ। हुन त छोराहरू ज्ञानी छन्, तैपनि भइहाल्थे, तर सुमित्रा जस्तो ज्ञानी चाहिँ हुन्थेनन् होला। यति ज्ञानी बुहारी छिन्, बुहारीको कारणले नै म ज्ञानी भएको है।
ल त्यही हो साथीहरू, आजलाई अब यत्तिकै भ्लगिङ गरिदिउँ होला।
हस् त, धन्यवाद, नमस्कार।
ल हस् त, धन्यवाद, नमस्ते, टाटा, बाई बाई।